यहाँहरू सबैजनालाई फेरि पनि नमस्कार। म टेकनाथ काफ्लेको तर्फबाट। धेरैजनाले मलाई चाहिँ यो स्टार्टर चाहिँ यो रिकोइल स्टार्टर ट्र्याक्टरको चाहिँ बनाउने कसरी, त्यो स्प्रिङहरू डोरीहरू चुटेको बेलामा, स्प्रिङ बिग्रेको बेलामा चाहिँ कसरी रिपेयर गर्ने भिडियो बनाइदिनुहोस् भनेर कमेन्ट गरिराख्नु भएको थियो है। त्यसले गर्दाखेरि म आज चाहिँ तपाईँहरूलाई त्यो सम्बन्धी भिडियो बनाउँदैछु। अब यो डोरी चुटेको केसमा यो डोरीहरू फसाउन त तपाईँहरूलाई सिकाइराख्नु पर्दैन, त्यसले यो बनाउन थाल्दा भिडियो पनि लामो हुन्छ, त्यही भएर मैले यसलाई चाहिँ अलरेडी यत्तिकै छोडिरहेको छु। मेन तपाईँहरूलाई समस्या हुने भनेको यो स्प्रिङ फसाउनलाई हो होइन। अनि त्यो पछाडि के के गर्ने तपाईँहरूलाई म सिकाउँछु। सुरुमा चाहिँ हामी यो स्प्रिङ फसाउँछौँ। ल, यो स्प्रिङ फसाउनलाई चाहिँ यो जुन स्टार्टरको मुनिपट्टि चाहिँ यसरी लक बस्ने भाग दिएको हुन्छ, यसको पनि यहाँनिर सानो एउटा पुवाल हुन्छ। यो लकमा चाहिँ यसलाई ट्याक्क फसाउने हो है। यसलाई ट्याक्क यहाँ फसाइन्छ, यो यसरी फसाइयो नि। अब चाहिँ यो जुन स्प्रिङ छ यसलाई चाहिँ एन्टी क्लकवाइज हाम्रो ठिक्क घडीको विपरीत साइडपट्टि हामीले चाहिँ यसलाई भित्रबाट यसरी यहाँ हेर्नुहोस्, भित्रबाट लेफ्टतिर चाहिँ घुमाउँदै यसलाई यहाँ तल यो जुन चारवटा यस्तो छ, एउटा दुईटा तिनवटा चारवटा छ, यसलाई अड्काउने तल चाहिँ त्यसमा चाहिँ ट्याक्क यसरी अड्काउँदै लेफ्ट साइडतिर घुमाउँछौँ है। एउटा हातले चाहिँ तल अड्याउनु भने यसरी लेफ्टतिर घुमाउँदै जाने, भित्र यहाँ हेर्नुहोस् है, भित्रपट्टि फसाउँदै जाने, यसलाई अड्काउँदै जाने, घुमाएको घुमाएकै यो पुरै सकिन्जेलसम्म यसलाई भित्रपट्टि घुमाउनु पर्यो है। मेन समस्या अलिकति गाह्रो भनेको यही फसाउनलाई हो है। अब यो फसिसकेको छ। अब ठ्याक्कै के हुन्छ भन्दाखेरि यसको यो स्टार्टर रिल भयो, यो रिलमा चाहिँ यहाँ जुन यो मक्खी छ, यसो यो स्प्रिङको यो दोब्रेको भाग चाहिँ यसमा अड्केर चाहिँ अनि यसले घुमाउने हो है। अब हामी यसलाई चाहिँ ठ्याक्कै यसमा फस्नु पर्यो क्या, यसलाई यहाँ फस्ने गरी ट्याक्क यहाँ मिलाउने। यो इनकेस यसमा फस्न मानेन भने थोरै यसलाई बाहिरतिर चाहिँ तानेर भए पनि यो ठ्याक्क फस्ने गरेको, यो लक चाहिँ बस्ने गरेको बनाउनु पर्ने हुन्छ है। अनि त्यहाँ यो ठ्याक्क ख्याप्प बसिसके पछाडि हामी चेक गर्छौँ, यसरी यसलाई लेफ्टतिर घुमाएर, लेफ्टतिर घुमाउँदाखेरि स्प्रिङले जाम गराइरहेछ कि छैन। अहिले जाम गराइरहेछ, हेर्नुहोस् है। यसरी जाम गरायो नि। अब यसलाई एकछिन हामी छोडिदिउँ है। अब यो पछाडि के हुन्छ भन्दाखेरि यसमा दुईटा स्प्रिङ हुन्छ, एउटा स्प्रिङ यो भयो यहाँनिर लाग्छ सेन्टरमा, अर्को स्प्रिङ यो भयो है, ट्याक्क अर्को स्प्रिङ यहाँनिर पर्ने चाहिँ यहाँ लगाइदिउँ। अब यसको मेन धेरैजना कन्फ्युज हुने चाहिँ यो लकमा पनि हो है। यो दुईवटा लक हुन्छ, ठ्याक्क तान्दाखेरि अड्किने, यो बाहिर निस्केर अड्किने अनि छोडिसकेपछि भित्र बस्ने। अब यो लेफ्टपट्टिकोलाई यो जुन लक छ यता आफूतिर मुनिपट्टि है, यसलाई चाहिँ अगाडिपट्टि, यता लेफ्टको तलतिर, यसको माथितिर। अब भरे हामीले तान्दाखेरि चाहिँ यो यस्तो आउँछ र अनि यसले चाहिँ घुमाउँछ, अनि छोडिसकेपछि यस्तो हुन्छ र ठ्याक्क बस्छ। यसरी हामीले डोरी तान्दाखेरि चाहिँ यो लक यस्तो निस्केको हुन्छ र अनि यसले चाहिँ अगाडिको फ्लाइव्हिललाई घुमाउने काम गर्छ है। अनि ठ्याक्क अरू बेला यसरी बस्छ। अब यो भइसके पछाडि हामी के गर्छौँ भन्दाखेरि यहाँनिर चाहिँ यो जुन स्प्रिङको यो लक छ, यो फसाउने चाहिँ यहाँनिर छ है, यसमा ट्याक्क हामी फसाउँछौँ। यसमा फसाएर बिस्तारै हामी खिच्छौँ यसलाई है। ल ठ्याक्क यहाँ बसिसकेपछि यहाँ यसरी काम गर्ने हो क्या, यसले बस्यो नि। अब यो पछाडि के हुन्छ भन्दाखेरि यसको माथि वासर होइन, अनि तपाईँको यो माथिको ट्याक्क नट लगाइदिइसके पछाडि यो रबरको वासर, त्यो पछाडि चाहिँ प्लेट वासर है, अनि त्यो पछाडि माथि चाहिँ नट लगाइदिन्छौँ। हामीले यति गरिदिइसक्यौँ होइन। यो जाम भएको चाहिँ हुनु भएन, यति गरिसकेपछि यो जाम भएको हुनु भएन। अब यति गरिसकेपछि लास्टको काम चाहिँ के रह्यो भन्दाखेरि हामीले यसलाई चाहिँ यहाँनिर यो स्टार्टर रिलको सबैमा यस्तो एक ठाउँ लक, यो डोरी लक गर्ने ठाउँ राखिदिएको हुन्छ, यसरी फसाएर यो घुमाउनको लागि राखिदिएको ठाउँ हो होइन। त्यहाँ फसाउने है, त्यहाँ फसाएर चाहिँ यसरी लेफ्टतिर घुमाएको घुमाएकै लाने, तपाईँको 9-10 फन्का कति घुम्छ लेफ्टतिर घुमाउँदै लाने, डोरी यता बेरिन दिनु भएन यसरी। अथवा तपाईँहरूलाई त्यहाँबाट अलिकति बल लाउन गाह्रो भयो भने त्यसमा एक हातले पक्रेर यसरी हातले घुमाए पनि भयो, यसरी घुमाए पनि भयो है। एकदम इजी छ। अब यो टाइट भइसक्यो होइन, टाइट भइसकेपछि डोरी के गर्यौँ हामीले, बाहिर तानिदिउँ। जुन बाहिरको डोरी छ यसलाई पुरै बाहिर तानिदिउँ। बाहिर तानिदिएपछि हामीले यसलाई बिस्तारै छोडिदिएपछि यो सर्र जान्छ। ए गयो है। अब हाम्रो स्टार्टर चाहिँ तयार भइसकेको छ। तान्दा यसरी लक निस्क्यो, छोडेपछि बस्यो। चिज एकदमै थोरै आइडिया लगाएर गर्दाखेरि एकदमै सजिलो छ। थोरै कसरी गर्ने भन्ने आइडिया मात्रै नभएको धेरैजनाले गाउँदेखि यो डोरी मात्रै चुटिँदा अनि त्यो स्प्रिङहरू भाँचिँदा बिग्रिँदाखेरि गाउँदेखि कसै कसैले यो इभन यो चारवटा नट खोलेपछि यो निस्किन्छ, त्यो धरी आइडिया नभएर मिसिनै गाडीमा हालेर पनि ल्याउनुहुन्छ क्या कसै कसैले। जम्मा यसको चारवटा नट मात्रै हुन्छ, त्यो खोलेर सर्लक्क बनाउने हो है। तपाईँहरूलाई पनि पछि पछि काम लाग्छ, भिडियो सेभ गरेर राख्नु होला र अरूको जानकारीको लागि भए पनि सेयर गरिदिनु होला र एउटा लाइक र एउटा मिठो कमेन्ट पनि गरिदिनु होला है त।